श्रीमद्भागवतं महापुराणं सप्तम स्कन्ध अथ दशमो अध्याय। नारदोवाच। भक्ति योगस्य तस्य सर्वमन्तरायतायार्पक मन्यमानो हृषीकेशं विस्मयमान उवाच। प्रह्लादोवाच। मां प्रलोभयोत्पत्त्या आसक्तं कामेषु तैवरै तस्संगभीतो निर्भिन्नो मुमुक्षुस्त्वामुपाश्रित। वृत्तिलक्षणजिज्ञासुर्भक्तं कामेषु चोदयेत् भवान् संसारबीजेषु हृदय ग्रन्थिषु प्रभो। नान्यथा ते अखिल गुरो घटित करुणात्मन यस्तम् आशिषम् आशास्ते न सवृत्त्यं सवै वणिक। आशासानो न वै वृत्त्यं स्वामिन्याशिषात्मन न स्वामी वृत्यत स्वाम्य मिच्छनयो राति चाशिष। नारदजी आज्ञा गर्नुहुन्छ, यी सब वरदानलाई भक्तियोगमा विघ्न पार्ने सम्झेर बालक प्रहलादले मुसुक्क हाँस्दै हृषीकेश भगवानलाई भने। प्रहलादले भने, म त जन्मैदेखि विषय भोगमा आसक्त भइआएको हुँ। यो सबै वरद्वारा मलाई झन् बढी लोभमा नपार्नुहोस्। म त यी भोगहरूको सङ्गले डराएर विरक्त भइकन मोक्ष प्राप्तिको अभिलाषाले तपाईँको शरणमा आइराखेको छु। हे भगवान, तपाईँले अवश्य सेवकको मनको कुरा जान्नलाई अर्थात् परीक्षा गर्नलाई मलाई वरदान माग्नको निम्ति प्रेरणा गर्नुभएको हो। यो विषय भोग त हृदयको गाँठोलाई झन् बलियो पार्ने तथा बारम्बार जन्म मृत्युको चक्रमा पार्ने हुन्। यी समस्त चराचरका गुरुदेव परीक्षा गर्ने सिवाय अरू कुनै कारणले पनि दयालुले यसरी सोध्नु सर्वथा असम्भव देखिन्छ। आफ्नो सांसारिक सुख तपाईँद्वारा पूर्ण गर्ने इच्छा भएको सेवक त सेवक नै होइन, लेनदेन गर्ने पुरा व्यापारी हो। मेरो विचारमा त स्वामीबाट आफ्नो कामना पूर्तिको इच्छा राख्ने सेवक सेवक नै होइन र जो सेवकबाट काम गराउन अर्थात् उसको स्वामी बन्नको निम्ति उसको कामना पूर्ण गर्दछ त्यो स्वामी पनि स्वामी होइन। अहं त्वकामास्तद्भक्तस्त्वं च स्वाम्यानपाश्रय नान्यथे हावयोरर्थो राजसेवकयोरिव। यदि राशि समी कामान् वरास्त्वं वरदर्शव कामनां वृद्धि संरोहं भवस्तस्तु वृणीवरम्। इन्द्रियाणि मनं प्राणम् आत्मा धर्मो धृतिर्मति ह्रीं श्री तेज स्मृति सत्यं यस्यं नश्यन्ति जन्मना। विमुञ्चति यदा कामान् मानवो मनसि स्थितान् तर्वेव पुण्डरीकाक्षं भगवत्वाय कल्पते। नमो भगवते तुभ्यं पुरुषाय महात्मने हरेरद्भुत सिंहाय ब्रह्मणे परमात्मने। नृसिंहोवाच। नैकान्तिनो मे यामयि जाति आशिष आशसते मूत्रं च ये भवदिदा अथापि मन्तर मे तदत्र दैत्येश्वराणां मनोभुङ्क्ष भोगान्। म तपाईँको निष्काम भक्त हुँ र तपाईँ मेरो निरपेक्ष स्वामी हुनुहुन्छ। अतएव राजा एवं उसका सेवकमा प्रयोजनले गर्दा स्वामी सेवकको सम्बन्ध भए झैँ तपाईको र मेरो बीचमा त्यस किसिमको सम्बन्ध छैन। वरदान दिनेहरू मध्येका हे श्रेष्ठ प्रभु, मैले इच्छा गरेको वर दिने नै तपाईको इच्छा छ भने मेरो हृदयमा कुनै किसिमको अभिलाषाको बिउ उम्राउन नपाओस्। तपाईसित केवल यही वर माग्छु, किनकि हृदयमा कामना उत्पन्न हुने बित्तिकै इन्द्रिय, मन, प्राण, देह, धर्म, धैर्य, बुद्धि, लज्जा, सूची, तेज, स्मृति एवं सत्य यी सबै नष्ट भ्रष्ट हुन्छन्। हे कमलनयन प्रभु, जुन बखतमा मानिसले आफ्नो मनमा रहने सबै कामनाहरूलाई त्यागिदिन्छन्, त्यही बेलामा त त्यसलाई भगवत भावको प्राप्ति भइहाल्दछ। हे प्रभु, सबैको हृदयमा विराजमान रहने उदार शिरोमणि, अद्भुत नृसिंह रूप धारण गर्ने परब्रह्म परमात्मा तपाईँ विष्णु भगवानलाई नमस्कार छ। नृसिंह भगवानले भन्नुभयो, हे प्रहलाद, तिमी समानका मेरा अनन्य भक्तले कहिले पनि यस लोकको एवं परलोकको कुनै किसिमको भोगको कामना गर्दैनन् भन्ने कुरा साँचो हो। यसो भए तापनि मेरो आज्ञाले केवल यस मनन्तरको समाप्तिसम्म दैत्य राजाहरूको समस्त भोग गरेर बस। कथा मदीयां जुषमाणां प्रियास्त्वमेवश्चे मामात्मानि सन्तमेकम्। सर्वेषु भूतेषु यज्ञमिशं यजस्व योगेन च कर्म हिन्वन्। भोगेन पुण्यं कुशलेन पापं कलेबरं कालजपेन ये त्वा कीर्ति विशुद्धां सुरलोकगीतं विताय मामे शेषे मुक्तबन्ध। ये यत्कीर्तयन्ये मह्यं त्वया गीतमिदं नर त्वां च मां च स्मरन् काले कर्मबन्धात् प्रमुच्यते। प्रहलाद उवाच। वरं वरय तत्ते वरदेशान महेश्वर, यदि निन्देत् पिता मे त्वमाद् विद्वास्ते जयेश्वरम्। विद्यामर्षाशय साक्षात् सर्वलोकगुरुं प्रभुं भ्रातृयेति मृषा दृष्टि त्वद्भक्ते मयि चागवान। तस्मात् पिता मे पूयतं दुरन्तात् दुस्तरात् घात कुतस्ते अपाङ्ग सन्दृष्टस्तदा कृपण वत्सल। मेरा लीला कथाहरू जो के तिमीलाई अत्यन्त प्यारो लाग्दछन्, सधैँ सुन्ने गर्नु। सबै प्राणीको हृदयमा ईश्वर रूपले विराजमान रहने यज्ञका अधिष्ठाता मलाई आफ्नो हृदयमा धारण गर्नु र सम्पूर्ण कर्म मलाई समर्पण गरी कर्मफलको इच्छा नराखेर यज्ञादिद्वारा मेरो पूजन गर्नु। यस प्रकारसँग सुखभोगद्वारा पुण्यकर्मको फल र पुण्यकर्मद्वारा पापको नाश गर्दै तिमी समय पुगेपछि शरीर त्यागेर समस्त बन्धनबाट मुक्त भएर म कहाँ आउनेछौ। सुरलोकमा देवताहरूले समेत गान गर्ने तिम्रो विशुद्ध कीर्ति जगतमा जताततै फैलिनेछ। तिमीले गरेको मेरो स्तुति जसले गाउँदछ, सधैँ मेरो र तिम्रो स्मरणसँगै गर्दछ भने त्यो कर्मबन्धनबाट मुक्त हुनेछ। प्रहलादले भने, हे महेश्वर, तपाईँ वर दिनेहरूमा स्वामी हुनुहुन्छ। तपाईँसित एउटा अर्को वर माग्दछु। मेरो पिताले तपाईँका ईश्वरीय तेज नबुझेकाले र सर्वशक्तिमान चराचरका गुरु स्वयं तपाईँलाई नचिनेकोले तपाईँको निन्दा गरे। यही विष्णुले मेरो भाइलाई मारेको हो भन्ने मिथ्या दृष्टिले गर्दा पिताजीले क्रोधको वेगलाई खप्न सक्नु भएन। तपाईँका दृष्टि पर्नासाथ उहाँ पवित्र भइसक्नु भएको भए तापनि हे दीनबन्धु, छिटो नाश नहुने त्यस दुस्तर दोषबाट मेरा पिताजी शुद्ध हुनुहोस् भन्ने प्रार्थना गर्दछु। श्री भगवान उवाच। त्रिसप्तमी पिता पुतः पितृभिः स ते अनघ यसाधुस्य गृहो जातो भवान् वै कुलपावन।
यत्रं यत्रं च मद्भक्ता प्रशान्ता समदर्शिन साधव समुदाचारास्ते पूयन्त्यापि कीकटा। सर्वात्मना न हिंसन्ति भूतग्रामेषु किञ्चन उच्चावचेषु दैत्येन्द्रं मद्भावेन गतस्पृहा। भवन्ति पुरुषा लोके मद्भक्ता तमनुव्रता भवान् मे खलु भक्तानां सर्वेषां प्रतिरूपदृक्। कुरु त्वं प्रेतकार्याणि पितुं पुतस्य सर्वस मदङ्गैश्वनेनाङ्गं लोकान् यस्याति सुप्रजा। पितृयं च स्थानमातिष्ठं यथोक्तं ब्रह्मवादिभिः मय्यावेश्य मनस्तातं कुरु कर्माणि मत्पर। नारदोवाच प्रह्लादोऽपि तथा चक्रे पितुर्येषां परायिकं यथाहं भगवान् राजन् विषेक्तो द्विजोत्तमै। नृसिंह भगवानले भन्नुभयो, पापको लेश पनि नभएको हे प्रहलाद, तिमी जस्ता कुललाई पवित्र गर्ने छोराले घरमा जन्म लिएको तिम्रा पिता आफ्ना पहिलेका 21 पुस्ताका पितृहरूको साथसाथै पवित्र भएका छन्। जहाँ मेरो समदर्शी शान्त सदाचारको पालन गर्ने प्रेमी भक्त बस्छन्, त्यस ठाउँमा नीच जातिहरू समेत पवित्र हुन्छन्। हे दैत्यराज, मेरो भक्ति भावले गर्दा जसमा कुनै प्रकारको कामना रहँदैन, त्यस्ता मेरा भक्तहरू सर्वत्र आत्मभाव भएकोले साना ठुला कुनै प्राणीलाई पनि कुनै किसिमको कष्ट दिँदैनन्। संसारमा जो तिम्रो अनुकरण गर्नेछन् ती समेत मेरो भक्त हुनेछन्। हे बाबु, तिमी मेरो भक्तहरूमध्ये श्रेष्ठ आदर्श स्वरूप छौ। हे प्रहलाद नानी, मेरो शरीरसितको स्पर्श हुनाले तिम्रा पिता पूर्ण रूपले पवित्र भइसकेको भए तापनि लोक मर्यादाको रक्षा गर्न उनको अन्त्येष्टि क्रिया गर। तिमी जस्तो सुपुत्र भएकोले उनले अवश्य उत्तम गति पाउनेछन्। हे बाबु, अब तिमी आफ्नो बाबुको स्थानमा बस र ब्रह्मज्ञानी मुनिहरूको आज्ञा अनुसार ममा आफ्नो मन लगाएर मेरै सेवाको निम्ति आफूले गर्नुपर्ने सबै काम गर। नारदले भन्नुभयो, भगवानको आज्ञा अनुसार प्रहलादले आफ्ना पिताको अन्त्येष्टि क्रिया गरेर त्यसपछि पूज्य ब्राह्मणहरूले उनको राज्याभिषेक गरे। प्रसाद सुमुखं दृष्ट्वा ब्रह्मा नरहरि हरिं स्तुत्वा वाग्भि पवित्राभि प्राहं देवादिभिवृत। ब्रह्मोवाच देवदेवाखिलाध्यक्षं भूतभावन पूर्वज दिष्टा ते नीतं पापो लोको सन्तापनोऽसुर। येसौ लब्धवरो मत्तो न वध्यो मम सृष्टिभिः तपो योगबलो नब्ध समस्त निगमानहन। युधिष्ठिरस्यातनये साधुर्महाभागवतो अवरक त्वया विमोचितो मृत्युर्दृष्टा त्वं समितो अधुना। एतद्वो पुस्ते भगवान् ध्यायतं प्रेतात्मन सर्वतो गोत्रिभिः सन्त्रान् सान्मृत्योरपि जिगांसते। यही बेलामा देवता ऋषिहरूलाई आफ्नो चारैतिर राखेर ब्रह्माले नृसिंह भगवानलाई प्रसन्न एवं हँसिलो मुख लगाएको देखेर पवित्र वचनद्वारा उहाँको स्तुति गरेर यो कुरा भन्नुभयो। ब्रह्माले भन्नुभयो, हे देवताहरूका आराध्य देव, तपाईँ सर्वन्तर्यामी प्राणीहरूको जीवनदाता एवं मेरो समेत पिता हुनुहुन्छ। सम्पूर्ण लोकलाई सताउने यस पापी दैत्यलाई तपाईँले जो मार्नुभयो सो हाम्रो ठुलो भाग्यको कुरा भयो। मेरो सृष्टिमा कुनै प्राणीले पनि तेरो वध गर्न सक्ने छैन भन्ने वर मैले यसलाई दिएको थिएँ। यही वरले गर्दा यो मतवाला भइराखेको थियो। आफ्नो तपस्या योग एवं बलले गर्दा उन्मत्त भएर समस्त वेद विधिको उच्छेदन गर्नमा प्रवृत्त भएको थियो।
यस दैत्यको छोरो परम भागवत शुद्ध हृदय बालक प्रहलादलाई तपाईले मृत्युको मुखबाट बचाउनुभयो। यो पनि सौभाग्यको कुरा हो। यो प्रहलाद पनि अहिले तपाईको शरणमा राखेको छ। यो पनि अत्यन्त आनन्द एवं मङ्गलको कुरो भएको छ। हे भगवान, जसले एकाग्र चित्तले तपाईको नृसिंह रूपको ध्यान गर्नेछ त्यसलाई तपाईको यस मूर्तिले सब प्रकारको भयबाट बचाउनेछ। मार्ने इच्छाले आएको मृत्युले समेत उसको केही बिगार गर्न सक्ने छैन। नृसिंहोवाच मैवं वरो असुराणां ते प्रदेयं पद्मसम्भव वर क्रूरनिसर्गाणां मयिनाम् अमृतं यथा। नारदोवाच इत्युक्त्वा भगवान् राजस्तत्रैवान्तर्ददो हरे अदृश्यं सर्वभूतानां पूजितं परमेष्टिना। ततं सम्पूज्यं शिरसा भवन्ति परमेष्टिनं भवं प्रजापतीन् देवान् प्रह्लादो भगवतो कला। ततं काव्यादिभिः सार्धं मुनिभिः कमलासनं दैत्यानां दानवानां च प्रह्लाद मकरोत्पत्तिं। प्रतिनद्यं ततो देवां प्रयोज्यं परमाशिष स्वदामानि ययो राजन् ब्रह्मद्या प्रतिपूजित। एवं तौ पार्षदो विष्णु पुत्रत्वं प्रापितो दिने दिते हृदि स्थितेन हरिणां वैरभावेन तौ हतो। भगवानले आज्ञा गर्नुभयो, हे ब्रह्माजी, दैत्यहरू स्वाभाविक दुष्ट हुन्छन्। उनलाई वर दिनु त सर्पलाई दुध पियाएर पाल्नु बराबर हो। तसर्थ असुरहरूलाई अब उपरान्त यस्तो अलभ्य वर नदिनुहोला। नारदजी भन्नुहुन्छ, हे राजन, यति भनेर तथा ब्रह्माजीद्वारा गरिएको पूजा ग्रहण गरी नृसिंह भगवान सबैले हेर्दा हेर्दैमा त्यहीँ अदृश्य हुनुभयो। यसपछि प्रहलादले भगवानको अंशस्वरूप ब्रह्मा, महादेव तथा प्रजापति एवं देवताहरूको पूजा गरेर पृथ्वीमा टाउको टेकाएर यी सबैलाई दण्डवत प्रणाम गरे। यसपछि शुक्राचार्य आदि मुनिहरूको साथमा ब्रह्माजीले प्रहलादलाई सम्पूर्ण दैत्य दानवहरूको अधिपति बनाइदिनुभयो। तदनन्तर ब्रह्मा आदि गरिएका समस्त देवताहरूले प्रहलादले गरेको सत्कार ग्रहण गरी उनको प्रशंसा गरेर उनलाई शुभ आशीर्वाद दिएर आफ्नो आफ्नो लोकतिर लागे। यस प्रकारसँग जय विजय विष्णु भगवानका यी दुई पार्षद सनकादिहरूको श्रापले गर्दा दितिका छोरा दैत्य भएर जन्मेर भगवानसित वैरभाव राखे। आफ्नो हृदयमा रहने भगवानले उनको उद्धार गर्नको निम्ति उनलाई मार्नुभयो। पुनश्च विप्रशापेनं राक्षसौ तौ बभूवतो कुम्भकर्णा दशाग्रीवौ हतौ तौ रामविक्रमै। स्वयनौ युधि निर्भिन्न हृदयौ रामसायकै तचितो जहातुर्देहं यथा प्राक्तन जन्मनि। तावीयात पुनर्जातौ शिशुपालकरोषजौ हरौ वैरानुबन्धेनं पश्येस्तते समीयतु। येनं पूर्वकृतं यतद्राजनं कृष्णवैरिण दौस्तन्ते तदात्माना कीटं पेशकृतो यथा। यथा यथा भगवतो भक्तया परमाभिधा निर्पाश्चैदादय सात्यं हरेस्तच्चिन्तया ययो। आख्यातं सर्वमेतत्ते यन्मा त्वं परिपृष्टवान् दमघोषसुतादीनां हरे सात्म्यामपि दिशाम्। येषां ब्रह्मादेवस्य कृष्णस्य च महात्मन अवतार कथा पुण्या वधो यत्रादिदैतयो। श्रापले गर्दा उनीहरूको मुक्ति भएर र फेरि रावण र कुम्भकर्णको रूपमा राक्षस भएर जन्मेर रामचन्द्रको पराक्रमले उनीहरूको अन्त भयो।
उनीहरूको हृदय रामचन्द्रको बाणले विदीर्ण हुन गयो र रणभूमिमा लड्दै पूर्वजन्ममा झैँ भगवानको स्मरण गर्दा गर्दैमा आफ्नो शरीर छाडे। उनीहरू नै अहिले यस युगमा शिशुपाल र करुषको छोरो दन्तवक्त्र भएर जन्मेका थिए, जसलाई कि वैरभावले सदा भगवानलाई ध्यान गर्ने हुनाले तिनीहरूको सामान्यमा सायुज्य मुक्ति मिल्न गयो। हे राजन, जसरी पेशकृत एक किसिमको भ्रमराद्वारा पक्रिएको किरा डरले सदा उसको ध्यान गर्नाले त्यही भ्रमराको स्वरूप लिन्छ, त्यसै गरी शिशुपाल आदि कृष्णद्रोही राजाहरूले पनि वैरभावले सदा भगवानको चिन्तन गर्ने हुनाले गरिएका आफ्ना पापबाट मुक्त भई अन्तमा सदाका लागि मुक्ति प्राप्त गरे। जसरी भगवानका प्यारा भक्तहरू आफ्नो भेदभाव रहित अनन्य भक्तिद्वारा उहाँमा लीन हुन्छन्, त्यसै गरी शिशुपाल आदि राजाहरूले पनि वैरभाव जनित उहाँको अनन्य चिन्तनले भगवानको सारूप्य भेटाए। हे युधिष्ठिर, भगवानसित द्वेष गर्ने शिशुपाल आदिहरूले कसरी सायुज्य मुक्ति पाए भन्ने जो तिमीले प्रश्न गरेका थियौ, त्यसको उत्तरमा मैले तिमीहरूलाई यस सम्बन्धका सबै कुरा वर्णन गरेर सुनाइदिएँ। ब्रह्मदेव महात्मा श्रीकृष्णको यो अवतार कथा अत्यन्त पवित्र छ। यसमा हिरण्याक्ष एवं हिरण्यकशिपु दुवै आदित्य दैत्यको वर्णन छ। प्रह्लादस्यानुचरितं महाभागवतस्य च भक्तिर्ज्ञानं विरक्तिश्च यथात्मीय चास्यं वै हरे। सर्गस्थित्यप्येषस्य गुणकर्मानुवर्णनं परापरेषां स्थानानां कालेन वेत्ति यो महान्। धर्मो भागवतानां च भगवान् येन गम्यते आख्याने अस्मिन् समाम्नात माध्यात्मिकम् अशेषतः। एत पुण्यमाख्यानं विष्णुवीर्योपप्रीतं कीर्तये श्रद्धया श्रुता कर्मे पाश विमोच्यते। एतद्ये आदिपुरुषस्य मृगेन्द्रलीलां दैत्येन्द्रयूथं यूथपवधं प्रयतं पठेतम्। दैत्यात्मजस्यं च सतां प्रवरस्य पुण्यं श्रुत्वानुभावम् अकुतो भयमेति लोकम्। यूयं नृलोके बत भूरि भागा लोकं पुनानां मुनयो अभियन्ति। येषां क्रियानावसतेति साक्षात् गूढं परं ब्रह्म मनुष्यलिङ्गम्। यस आख्यानमा भगवानका परम भक्त प्रहलादको चरित्र, उनको भक्ति, ज्ञान, वैराग्य, संसारको उत्पत्ति, स्थिति एवं प्रलयका स्वामी भगवान हरिको यथार्थ स्वरूप तथा उहाँका दिव्य गुण एवं लीलाहरूको वर्णन छ। यसमा देवता एवं दैत्यहरूको स्थानमा कालक्रमले गर्दा हुने महान परिवर्तन एवं भगवानको प्राप्ति गराउने भागवत धर्मको समेत वर्णन गरिएको छ। अध्यात्मको सम्बन्धमा पनि जान्नुपर्ने योग्यका सबै कुराको राम्रोसँग निरूपण गरिएको छ। भगवानको पराक्रमले पूर्ण भएको यस पवित्र आख्यानको जसले श्रद्धासँग कीर्तन गर्दछ अथवा केवल सुन्दछ, त्यो कर्मबन्धनबाट मुक्त हुन्छ। जो मानिस आदि पुरुष परमात्माको यो नृसिंह लीला, सेनापतिहरू सहितको हिरण्यकशिपुको वध एवं सन्त शिरोमणि प्रहलादजीको पवित्र प्रभाव एकाग्र मनले पढ्ने सुन्ने गर्दछ, त्यो अन्त्य समयमा निर्भय भएर वैकुण्ठ धाममा जान्छ। हे राजन, यस मर्त्यलोकमा तपाईँहरू पनि अत्यन्त भाग्यशाली हुनुहुन्छ, किनकि साक्षात् परब्रह्म परमात्मा मनुष्यको रूप धारण गरी गुप्त रूपले तपाईँको घरमा बस्नुभएको छ। यसै कारणले उहाँको दर्शन गर्न सारा संसारलाई पवित्र गर्ने ऋषिमुनि चारैतिरबाट तपाईँ कहाँ आइरहन्छन्। सवाय अयं ब्रह्मं मयि मृगे कैवल्य निर्वाण सुखानुभूति प्रियं सुहृदं खलु मातुलेयम् आत्मा हरिणो विधिकृत गुरुश्च। न यस्य साक्षात् भवपद्मजादिभे रूपं धिया वस्तुतयोपवर्णितं मौनेन भक्त्योपशमेन पूजितं प्रसीदतामेशं स सात्वतां पति। स येषं भगवान् राजन् यतो विहतं यश पुरा रुद्रस्य देवस्य मैनानन्तमायिनां। राजोवाच कस्मिन् कर्मणि देवस्य मयोहन जगदीशुतो यथा चोपचितां कीर्ति कृष्णेनानेन कथ्यतां। नारदोवाच निर्जिता सुरा दैवैर्युद्धे नेनोपगृहीतै मायिनां परमाचार्यां मयं शरणमाययो। ठुला ठुला महापुरुष जसको निरन्तर खोज गर्दछन् उनै उपाधि रहित परम शान्त परमानन्द अनुभव स्वरूप परब्रह्म नै तपाईँका प्रिय सुहृद मामाका छोरा पूजनीय आज्ञाकारी एवं गुरु श्रीकृष्ण हुनुहुन्छ। शिव ब्रह्मा आदि देवताहरूले समेत आफ्नो बुद्धिको बलले जसको रूपको ठिक ठिक वर्णन गर्न सक्दैनन् भने हामीले कसरी गर्न सक्छौँ? हामी मौन भक्ति र इन्द्रियको दमन गरेर पूजा गर्दछौँ। कृपया हाम्रो यो पूजा स्वीकार गरी भक्तवत्सल भगवान हामीमाथि प्रसन्न होउन्। हे राजन, उहिले माया महामायावी मम मय असुरले रुद्रदेवका विशाल यसमा कलङ्क लगाउन खोजेको थियो, तर उनै कृष्ण भगवानले त्यस यसको रक्षा गरी फेरि त्यसलाई विख्यात गरिदिनुभयो। राजा युधिष्ठिरले सोधे, हे नारद, मय दानवले कुन काममा जगदीश्वर रुद्रदेवको यश नष्ट गर्न खोजेको हो र श्रीकृष्ण भगवानले कसरी उहाँको यशको रक्षा गर्नुभयो? कृपया हामीलाई यो कुरा भन्नुहोस्। नारदजीले भन्नुभयो, एकपटक यिनै श्रीकृष्णबाट शक्ति प्राप्त गरेर जब देवताहरूले युद्धमा असुरहरूलाई परास्त गरे अनि सबै असुरहरू मायावीहरूका परमगुरु मय दानवको शरणमा गए। स्वनिर्माय पुरस्तिस्रो हैमिरोप्या यशिर्विभो दुर्रक्षा पायसं योगां दुर्वितर्क्य परिषदा। ताभिस्ते असुरसेनान्यो लोकां स्त्रीन् शेश्वरान् नृप स्मरन्तु नाशयान् चोक्रो पूर्ववैरमलचिता। ततस्ते शेश्वरा लोक उपासादेश्वरं विभो त्रायिनस्तवकां देवां विनष्टा त्रिपुरालये। तथानुगृह्यं भगवान् मां वैष्टेति सुरान् विभो शरं धनुषि सन्धाय पुरेशोस्त्रं विमुञ्चेत। ततो अग्निवर्णां ऋषभम् उत्पत्त्येत सूर्यमण्डलात् यथा मयूख सन्दोहा नादृश्यन्त पुरो यत्। तयि पृष्ठा वेशव सर्वे निपेतु स्म पुरोकस तानानियं योगे मयं कुपरसे क्षिपित। सिद्धा अमृतरसस्पृष्टा वज्रसारा महोजस उत्तस्तु मेघदलना वैन्द्योता इव वन्नय। यति भएपछि शक्तिशाली मय असुरले सुन चाँदी एवं फलामका तीन विमान बनाइदिए। यी तीन विमान तीनवटा सहर जस्तै थिए। यी विमान आए गएको कसैले पत्तै पाउँदैन थियो र यिनको भित्र अनुमानै गर्न नसकिने सामान भरिएको थियो। हे राजन, यी तिनै पुरमा लुकेर असुर सेनापति पहिलेको वैरभाव स्मरण गरी लोकपाल सहितको सबै लोकलाई नाश गर्न लागे। यसो हुँदा लोकपालहरूलाई साथमा लिएर सारा प्रजा शङ्करको शरणमा गई प्रार्थना गर्न लागे। हे देव, त्रिपुरमा बस्ने असुरहरूले हाम्रो विनाश पार्न लागेका छन्। हे प्रभु, हामी सबै तपाईँकै हौँ।
तसर्थ हाम्रो रक्षा गर्नुहोस्। यसपछि भगवान रुद्रले देवताहरूमाथि अनुग्रह गरी उनीहरूलाई नडराऊ भन्नुभयो र आफ्नो धुनमा बाण चढाएर तिनै लोकलाई लक्ष्य गरी चलाउनुभयो। उहाँको बाणबाट किरण सूर्य मण्डलबाट निस्के झैँ अग्निमय अनेक बाण उत्पन्न भएर यी बाणले गर्दा ती पुरहरू नै नदेखिने भए। यी बाणको स्पर्श हुनासाथ तिनै विमानमा रहनेहरू मर्दै तल खस्न लागे। महामायावी मय अनेक उपाय जान्दथ्यो। त्यसले ती दैत्यहरूलाई ल्याएर आफूले बनाएको अमृतको इनारमा हालिदियो। त्यो सिद्ध अमृत रसको स्पर्श हुनासाथ असुरहरूको शरीर अत्यन्त तेजस्वी एवं वज्र समानको सुदृढ हुन गयो। ती सबै बादललाई छ्या छ्या पार्ने बिजुलीको आगो झैँ फेरि प्रकट भइहाले। विलोक्यं भग्न संकल्पं विमनस्कं वृषध्वजं तदायं भगवान् विष्णुस्तत्रोपायमकल्पये। वत्सम् आसीत् तदा ब्रह्मां स्वयं विष्णुरयं हि गौ प्रविश्यं त्रिपुरं काले रसकोपामृतं पभौ। तेषासुराः पश्यन्तु न सेदनं विमोहिता। तद्विज्ञाय महायोगी रसपालानिदं जगौ। स्वयं विशोकं शोकार्तन स्मरणं दैवगतिं च तां देवसुरो नरो अन्यो वा नेश्वरोऽस्ति कश्चन। आत्मानो अन्ये वादिष्टं दैवेनापोहितं वयो द्वयो अथासौ शक्तिभिः स्वामी शम्भो प्रधानिकं वेदात्। धर्म ज्ञान विरक्त वृद्धि तपो विद्या क्रियादिभिः रथं सुतं ध्वजं वाहन बाणान्धनुर्वम सरादीयत। महादेवलाई आफ्नो संकल्प पुरा गर्न नसकेकोले मनमा खिन्न भएको देख्दा भगवान विष्णुले अमृतको इनारलाई नाश गर्ने एउटा युक्ति निकाल्नुभयो। त्यस बेलामा यिनै विष्णु भगवान गाई र ब्रह्मा बाछो बन्नुभयो र मध्याह्नको समयमा ती तिनै पुरमा गई त्यहाँका इनारको जम्मै अमृत पिइदिनुभयो। त्यहाँ रखवाली गर्ने दैत्यहरूले हेरिरहेको भए तापनि भगवानको मायाले मोहित भएकोले उहाँहरूलाई रोक्न सकेनन्। महायोगी मय असुरलाई यो कुरा थाहा भएपछि भगवानको यस लीलाको स्मरण गर्दा उसलाई कुनै प्रकारको शोक भएन र शोक गर्न लागेको अमृतको रखवाली गर्ने पालेहरूलाई त्यसले भन्यो, ए भाइ हो, आफ्नो अर्काको अथवा दुवैको निम्ति भगवानले जस्तो विधान गरेका छन् त्यसलाई देवता असुर मानिस अथवा अरू कुनै प्राणीले पनि मेट्न सक्दैनन्। तसर्थ शोक गर्नु व्यर्थ हो। यसपछि विष्णु भगवानले महादेवको निम्ति धर्म ज्ञान वैराग्य ऐश्वर्य तप विद्या क्रिया आदि शक्तिद्वारा रथ सम्पूर्ण ध्वजा घोडा धनुष कवच एवं बाणा आदि गरिएका युद्धका सामग्री तथा अन्यान्य शक्तिले अनन्य वस्तु तयार पारिदिनुभयो। सन्नद्धो रथमास्ताय शरं धनुरूपाददे शरं धनुषि सन्धाय मूर्ते अभिजितेश्वर। ददातेन दुर्वेद्यां हरौ रथं त्रिपुरो नृप दिविं दुन्दुभयो दिने दुर्विमान शतसङ्कुल। देवर्षि पितृसिद्धेश जयति कुसुमोत्करै आविकरण जगुरिष्टा ननिर्प्ता अप्सरो गण। एवं दग्ध्वा पुरस्तिस्रो भगवान् पुरः नृपं ब्रह्मादेवी स्तूयमानं स्वधामं प्रतिपद्यत। एवं विधानस्य हरे स्वमायया विडम्बानस्य नृलोकमात्मनो। वीर्याणि गीतां ऋषिभिर्जगद्गुरुलोकान् पुनः नान्या परं वदामि किम्। यी सामग्रीले सजी सजाउ भएर भगवान शङ्कर हातमा धनुष बाण लिई रथमा सवार हुनुभयो।
अभिजित मुहूर्तमा उहाँले धनुषमा बाण चढाएर तत्कालै ती तीनवटै दुर्भेद्य विमानलाई भस्म पारिदिनुभयो। हे महाराज युधिष्ठिर, त्यस बेलामा स्वर्गमा नगडा बज्न लागे तथा विमानमा बसेका 100 करोडौँ देवता, ऋषि, पितृगण एवं सिद्धेश्वरहरू आनन्दले जय जयकार गर्दै फुलको वर्षा गर्न लागे र अप्सराहरूले नाच्न गाउन थाले। हे महाराज, यस प्रकारसँग ती तिनै पुरलाई भस्म पारेर शङ्कर भगवानले पुरारीको पदवी पाउनुभयो र ब्रह्मादिहरूले गरेको स्तुति सुन्दै आफ्नो धामतिर लाग्नुभयो। हे युधिष्ठिर, आत्मस्वरूप जगद्गुरु भगवान श्रीकृष्ण आफ्नो मायाद्वारा मानव शरीरको अनुकरण गर्ने यस प्रकारका जति लीला गर्नुहुन्छ, ऋषिहरू लोकलाई पवित्र पार्ने तिनै लीलाहरूले गान गर्दछन्। अब मैले तिमीहरूलाई के सुनाउने हो भन। इति श्रीमद्भागवते महापुराणे सप्तम स्कन्धे युधिष्ठिर नारद संवादे त्रिपुर विजयो नाम दशमो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः। श्री कृष्ण परमात्मने नमो नमः।